त्यो हाम्रोमा लामा बजे हुनुहुन्थ्यो नि माथिको, एउटा लामा बजे हुनुहुन्थ्यो नि माथिको, बितेर जानुभयो नि, त्यो बजेले जहिले फुकिदिनु पर्थ्यो कि मलाई।
बित्यो नि।
हो त नि।
याद आइराखेको रहेछ त।
हो त नि, 12 बजेको घाम भएर हो कि। त्यहाँ हो मेरो गाउँ। अनि अहिले त बाटो बाटै दाउरा त नि। कस्तो राम्रो देखिएछ सबैजना छाता ओढेर हिँडेको। हो त नि। डराइहाल्छ कि यताको घामले त। मोटरको रोड ताते जस्तै भएछ है। हो त नि, साह्रै धेरै पहिरो जाने ठाउँ हो यही हो। मेरो जुत्ता भिज्छ होला भाइ। यहाँबाट हो कि एकदम धेरै जहिले पनि पहिरो जाने एभ्री इयर। हाम्रो गाइजहरू चाहिँ हिँडिराख्नु भएको छ, म पनि हिँड्दैछु। सबैजना आफ्नो आफ्नो सुरमा गफ गर्दै हिँडिरहेछन्। म चाहिँ यस्तो बाटोमा सबभन्दा अगाडि या बिचमा हिँड्ने मान्छे हो डराएर। तर अहिले चाहिँ यो भ्लग बनाउनेको चक्करमा म एक्लै एक्लै पनि हिँडिरहेको छु कति ठाउँमा, अनि कति धेरै जस्तो ठाउँमा म लास्टमा हिँडिरहेको छु क्या। सानो सानो खोल्साहरू कति धेरै हो। ओहो, कहाँबाट हम्फाल्ने हो त नि त्यसो भए त। उइ, उइ। ओहो, यहाँ त कस्तो राम्रो झर्ना रहेछ नि त। कस्तो पौडी खेलौँ खेलौँ जस्तो ठाउँ हो। म चाहिँ त्यहाँ भिडियो बनाउनु लगाएको है, मलाई छोडेर कहाँ पुगिसक्यो होला भनेको त मजाले बाटोमा बसेर गफ गरिरहेको रहेछ। विश्राम। ओह्रालो ओह्रालो छ आउँदा, अहिले जाँदा चाहिँ फेरि उकालै उकालो छ। हाम्रो पनि वन छ अरे यता कता हो, 55 सालको बाढीले बगाएको भन्नुभएको थियो। कता हो कता हो मलाई थाहा छैन।
खाली पनि त थोप फाटै दिए सुरती खोला। आमा जसुरे भनेर ल्याएर खैले छिटो हेर खमा। ए अहिले त आँगनमा हिँड्दा नि ल खुट्टा घोच्यो। ए के को जमाना याले।
लगाइदियो छिटो हो कि जब लगाइरहने
माइतीमा त जसरी भन जसी पुज्ने अनि त मैले पुज्नु को जाति भए काँडे धतरो आठुले इछालालाई छिटो भयो भने बेले याद आमा खैले थोएर खाउने नि। डाँडा कामलाई त्यो दसी महिना खैले यो छिपेर फेरि खै त उल्टामा।
यो चाहिँ म हो, अहिले मेरो भ्लग चाहिँ दिदीले खिचिराखेको छ है। मलाई चिन्नुहुन्न भनेर मैले चिनाएको हो कि।
ल छ्यालले याद। ए तपाईँ एक्लै जाने हो अब है? कतिमा पुग्नुहुन्छ? कति बेलासम्म पुग्नुहुन्छ? ए भा, ल राम्रोसँग जानु है त। ल हाम्रो गाउँको लुम्चाक गाउँको सुरुवात भइसकेको छ। यो सामुदायिक हस्पिटल जस्तो लाग्छ है मलाई चाहिँ। अनि त्यसपछि गाउँ आइसक्यो, हामी चाहिँ उहाँ माथि जानुपर्छ। यहाँ पनि छ घर। के भन्थ्यो है यो ठाउँको नाम? ल जिप त हामीभन्दा पहिला आइपुग्यो, हामीभन्दा पहिला घर पुग्ने भयो। Hello hello guys, how are you?
मलाई हेर्न आएको?
ए हजुरको घर यहाँ हो? यसको नाम के हो नि? Jesper. Jesper, hello, how are you? जेस्परले माया गरेर हिलै बनाइदियो मलाई त। कस्तो राम्रो यो फुल त, कति राम्रो भएको यहाँ है। थाक्यो।
ल आइज जाऊँ माथि, आइज
त्यता पनि आउने दिन आउँछ।
आऊ न।
ल छ्यालले याद, सबैजना यहाँबाट छुट्टिने हो।
ल ल बाई। यतै जाऊँ, यतै जाऊँ नत्र।
ल भाइ, ल ल म तिनतिरै आउँछु है। हजुरलाई मैले के भन्नुपर्छ रे?
मलाई के पर्छ?
के पर्छ?
नानीको साइली आमा हो के?
साइली आमै हो त्यसो भए त। ल साइली आमा, ल भाइ हुन्छ। आहा, मलाई welcome गर्न आयो है। को हो? ओइ को हो? आऊ जाम, आऊ, कस्तो राम्रो बनाएको रहेछ बाटो। हुई हुई, राते भोटे, आऊ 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 आऊ, ए आऊ आऊ आऊ। ए मेरो छातै अड्कियो। आऊ आऊ आऊ, ल हिँड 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 हिँड, भयो क्या भयो। ओहो my God, धेरै माया भयो प्लिज। आहा कस्तो राम्रो पानी। के हो नि तिमीहरूको नाम? तिमीहरूको नाम के हो? हाम्रो गाउँमा त यस्तो फुल त फेमस रहेछ त यी। अब यहाँ चाहिँ म जुत्ता पखाल्छु, मेरो जुत्ता हिलोमा लाग्यो कि। ओ भेट भयो, भेट भयो। हामी हिँडेर आएको, हजुर गाडीमा आएको, भेट भयो। अँ त नि, कति छिटो। ल हिँड, ओ हिँड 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 हिँड। लाग्यो गाइज मेरो आफ्नै घर, प्योर माइती गाउँको। कस्तो राम्रो भएर चाहिँ फुल, तर के गर्नु। ओइ बाख्री, अँ के यो झन् गोरी कति राम्री है।
कति राम्रो है हेर त नि। कति राम्रो बोका रहेछ हौ।
ए मैले त केटी पो भनेछु त।
कति राम्रो राम्रो रहेछ बाख्रा त। ए दादी चुना मुना
आइसक्नु भएको अघि नै हो।
ए कोही फेरिरहेको खाना दि.
ल हेर मेरो घर। के भयो तिमीलाई? किन म्याउ भनेको? फेरि म्याउ भन। म्याउ।
ल हेर्नु हाम्रो आमाको फुल। ल हेर्नु त घर जाने बाटोमा मेरो आमाले गरेको फुल। ओ my God.
तपाईँले भन्नुपर्छ मलाई पुगेछ कि मेरो भ्लगमा।
हो
तपाईँले भन्यो मलाई पुगेछ।
ओ ऊ हेर्नु त हाम्रो आमाले रोपेको फुल बाटैभरि।
कस्तो राम्रो लुम्चाक त सररै भएर रहेछ तल त।
कति भाँती गरेर रहेछ।
आमाको र हातमा त फुल त कति हुन्छ कति।
तँलाई दुधु बच्चा सानो लाग्छ मलाई।
दुधु बचेको हातमा नि हुन्छ।
आम्मा कति भाँती आमा आमा के भाँती बनाएर रहेछ त। ओ my God.
अँ त नि, कति राम्रो कति राम्रो। ओहो पनि लुम्चाक गाउँबाट अब फर्किँदैछौँ। फर्किने क्रममा गाउँ घुम्दै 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 आउँदाखेरि यहाँ कस्तो राम्रो घर ल हेर्नुहोस्, सबैजना गफ गर्दै रमाइलो गर्दै। मैले मेरो आवाज भन्दा पनि दिदीहरूको आवाज धेरै आओस् भनेर नबोलिकन खिचेको के। बिरालो बाई यहाँ यो लड्ने मसँग। ओ हो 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 हो, लड्छस् लड्छस् लड्छस्।
ए दिदी,
हजुर हजुर,
ऊ त्यो
ल ल
ऊ त्यो मान्छे
हेर्नु न लड्न आउने मसित। ओ हो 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 हो, लड्छस्।
ओ दिदी, ल त दिपा दिदी।
आइ बाख्रा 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 कति धेरै। ए तिमीहरू त डरायो के हो हामीलाई देखेर? ल जाऊ यताबाट, जाऊ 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 यताबाट जाऊ। कहाँ हो तिमी झन् बाटोको? हो त नि, उयो
हाम्रो बच्चाहरूले त यति काम पनि गरेकै छैन।
हो त नि। ए माथि जाऊ, यिनीहरू अलिकति डराए जस्तो भएछ क्या। ल अब चाहिँ हामी फर्किन लागेको गाउँबाट। यो चाहिँ जिप हो, यो चाहिँ 15 मुरे भन्ने हो, अघि मैले नाम बिर्सेछु कि। अब हामी चाहिँ गाउँबाट फर्किन लागेको चेलीबेटीहरू।
आमा भन्दा त बाउ त राम्रै हो।
फाइनली हामी मोटरको रोडमा आइपुग्यो।
ठिक्कै सिट खाउँछ होला फेरि बस्दा राम्रो भएछ के तर होइन।
ल ल
किन चालो
आ थोक ताको तैले खिना खे कोइ इन भिबा तु होतै बमिन भिबा लाइर नासी खे कोइ जगना तर खे कोइ जगन बाइको आ बार बार आफै बना
बिहान पानी अनि त्यहाँ त त्यो पुरी र तरकारी बाहेक केही त खाएको छैन।
भात खाएन हुन्छ पनि
तर हामीलाई त्यो पुरी नबनाकन तरकारी भात
हो क्या?
भात
दिएको भए भात मोजेर खान्थ्यौँ।
अँ मलाई त पहिला भात भन्ने थाहा भएन, अनि त्यही भएर खाएँ, पछि फेरि खान सकेन।
पछि मा लौ त हो पर्खे यहाँ बिल्ले बिमार
आ बिमलो फेरि तले आबि हो चु सुझको वा चाहिँले तायन सुमान
मिले त अनि डाइरेक्ट पानी
अँ बिमलो मियालाले बिमल भयो।
ल हामी चाहिँ मोमो खान लाग्यौँ, खाजा।
ल औ माइजू देवी ए।
ल ल अनि यो पोखरा जाने बाटो। ल हेर्नु, मेरो जन्मस्थान यही हो, म यही सहरमा जन्मेको। भर्खरै खाजा खाएर निस्क्यौँ, अब ऊ त्यहाँ बसेर पोखरा जाने गाडी कुर्नु पर्यो। हाम्रो दिदीबहिनीहरू फेरि ओ my God लस्करै
पोखरा जाने भनेको तपाईँहरू हो, तपाईँहरू पोखरा जाने
जान त जाने हो,
होइन, बस्छ क्या माथि, तपाईँ निस्केको देखेर म बोकेर आएको।
ए हो र,
हजुर,
बस।
खाली छ।
ब्याक गर
एकदम खाली छ।
बाटोखोला कस्तो रमाइलो भइरहेछ, सबै चेन्ज। गेट पनि गएछ दाईहरूकोमा त सोरुम भइरहेछ, विमल दाईकोमा सबै चेन्ज। दोकान। ओहो नि, सपना दिदीको घर भाडामा छ होला। यी सपना दिदीको घर। ल यही हो, म चाहिँ उफ्रेनी खेल्ने ठाउँ। यो घर नि यस्तो भएछ। वेलफेयर, यो चाहिँ ब्रिटिस वेलफेयर सेन्टर। यहाँ चाहिँ पेन्सन थाप्ने मान्छेहरू हुन्थ्यो पहिला पहिला चाहिँ, हामी सानसानो हुँदा धेरै, तर थाहा छैन अहिले चाहिँ कति हुन्छ। अनि म एकदम खुसी छु मेरो जन्मस्थान देखेर। Bye bye, back to Pokhara. आहा कस्तो राम्रो देखेको।
Cruising down the highway, windows down low. Sunset paints the sky in a fiery glow. Mountains rise up, touching clouds above. Valleys below, filled with whispers of love. On this road, every scene's a delight. From sunrise to starlight, day to night. Nature's canvas unfolding so grand. In this journey, we're living unplanned.
By by. हाम्रो पार्टीले हात ठडाउनु त। बाई बाई। अगाडि पनि बाई बाई, दुईजना भाउजू बाई। ल गाइस, म चाहिँ बिरोडा चोकमा पनि बसेर काम, आफ्नो काम थियो, काम सकेर पैदल यात्रा घर जाँदैछु। अब दिदीलाई फोन गरेको, यति बेला घर आइसक्नुहुन्थ्यो। म हिँड्न सकिनँ दिदी, मलाई लिएर जानु भनेको। आजैको दिनमा फेरि दिदीको अफिसमा एकदम धेरै काम रहेछ र उहाँ बिजी हुनुभयो। अनि त्यही भएर चाहिँ म अब हिँड्दै जाँदैछु घरतिर। आजको दिनमा यस्तो हुनुपर्छ त।
हेलो एभ्रिवान, फाइनली म घर आइपुगिसकेँ। अनि घर आएर एकछिन थकाइ मारेर हेयर ओइल मसाज गरेँ। अब अहिले नुहाउनुपर्छ एकछिनमा। अनि आज चाहिँ मेरो लागि एकदमै ह्याट्रिक भयो कि है आजको दिन चाहिँ, किनभने अचानक गाउँ जानु पर्यो। अनि त्यसपछि एउटा होइन दुईवटा गाउँ, के अरे पोखराबाट बारखोला, बारखोलाबाट बारकोट, बारकोटबाट लुम्छाक, अनि लुम्छाक चाहिँ म हिँड्दै गएको। अनि लुम्छाकबाट फेरि बारखोला, बारखोलाबाट पोखरा गर्दा चाहिँ एकदमै थाकिसकेको छु। अनि म बिरौटा झरेँ, बिरौटाबाट फेरि हिँड्दै यहाँ घारेपाटन म्युजियमतिर होइन। यता आउँदा त झन् म एकदम थाकेँ, खुट्टा पनि एकदम पोलेको छ है। अनि अर्को कुरा के भने ल त्यो सँगसँगै रमाइलो पनि भयो, राम्रो पनि भयो। धेरै लामो समयपछि म गाउँ गएको थिएँ। सबै कुरा चेन्ज भइसकेको रहेछ। मैले एक्सपेक्ट गरेको थिएन कि त्यति राम्रो छ होला, गाउँ भइसकेको छ होला भनेर। धेरै नै राम्रो भइसकेको रहेछ। बारकोटमा त व्हाइट स्तूपा पनि बनेको रहेछ। प्लिज सबैजना भिजिट गर्न सक्नुहुन्छ। र मेरो च्यानलमा जति पनि नयाँ मान्छेहरू आउनुभएको छ, प्लिज तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला फर्स्टमा, त्यसपछि लाइक, सेयर अनि कमेन्ट पनि गरेर मलाई साथ दिनुहोला भनेर विनम्र अनुरोध गर्न चाहन्छु। त्यसपछि सबै कुरा रमाइलो भयो, राम्रो भयो, तपाईँहरूले भ्लगमा देख्न सक्नुहुन्छ है। यति भन्दै आजको भ्लग म यहीँ इन्ड गर्न चाहन्छु। फेरि पनि अर्को भ्लगमा भेट्ने बाचाका सहित तपाईँहरूलाई गुड नाइट भन्न चाहन्छु। Bye, stay safe everyone, good night.